अरे हौ, दाजुसँग भन्दा त मसँग पो जोडी सुहाउँछ कि क्या हौ भाउजूको त।
जेठाजु ससुराहरू छन् र मात्रै बज्यो कि गाइला, नत्र जानेको थिएँ।
अक्क हौ, त्यस्तो खतरा पो।
मैला दाजु, आज त म तपाईँलाई पत्याएँ हौ, साह्रै काम गर्नुभयो त आज त।
हाम्रो माइला साँच्चीकै हो र, कामभन्दा पनि मुख चाहिँ मैले चाहिँ पत्ताएँ कि। माइलाले होइन भने त्यत्रो राम्रो कामै सर्दैन थियो नि त नि, कम्ती हो यस्तै म उइसे गरेको नि त।
हौ अन्तरे, म यो एसीमा काम गर्ने बानी भएर हो कि यदि अब म यसरी रेगुलर काम गरेँ भने एक महिनामा चाहिँ फेरि यो गाउँको कसैले मलाई भेट्दैन है। अरे
हो, माइलाले गर्छ। अनि त्यत्तिकै अनि त्यत्रो पैसा कमाएर ल्याउँछ त विदेशबाट होइन। ल अब जे भन्दा पनि धेरै खुसी लाग्यो होइन, तपाईँले धेरै साथ दिनुभयो। त्यो खोल्सामा लास्टै तनाव हुन्थ्यो कि त्यसको शिर माथि रहेछ होइन, कहाँ माथि पानी पर्छ, यता घाम लागिरहेको हुन्छ, बाढी आउँछ। अनि अस्ति पनि त्यस्तै भएर अनि मैले जस कुरा ल्याएँ, अब तपाईँले साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ है। अब अलिकति नास्ता गरौँ कान्छी, अब 500 जतिको नास्ता बनाउनु कि चाउचाउ साउचाउ अनि छनुवा सनुवा के के खान्छन्, तोङबा सोङबा खान्छन् भने दिनु कि 500 जतिको मेरो तर्फबाट खाजा गर्नु ल।
ए हुन्छ,
होइन अन्तरे, अब आफूले यस्तो राम्रो प्रस्ताव ल्याइयो, यति राम्रो काम भयो, आजको खाजाको स्पोन्सर चाहिँ मेरो तर्फबाट है। कान्छी I pay.
Okay दाजु।
ल मेरो साली पनि हेर्नु त, मेरो प्रभावले इङ्ग्लिस बोल्ने भइसकेको। ल ठिक छ त।
हो नि, भेना चाहिँ।
अनि माइला दाजु, म पनि 50 रुपियाँ दिई सहयोग गर्छु।
हौ तैँले दुःख नगर्न हौ, म भन्छ किन सुर्ता गर्छस् हौ? लु खाजा बुजामा लागौँ न होइन?
ल घिउ कुमार जा त, पानीले त।
देवारको छेउमा बसेर भाउजूले कोट्टाएको कोट्टाएछ कि के चिलाएको त्यो।
अन्त के टाउको लागि
अनि
अम्मै हो, यति कडा पो।
है छिटो है छिटो है।
छिटो गर्नु है। अरे
आऊ के कुमार, बोल्छस् भने स्पष्ट बोल है, केही सुनिन त हो नि।
अन घिउकोमा बाल्टी त सानै पो थियो त, बल निकै पऱ्यो कि क्या हो?
म त यता भाउजूले पो होला भनेको त उता घिउ कुमारले पो। आयो स्याङ्लो।
अब के गर्नु भने चेप्दा चेप्दा फिस्किगयो। खायो भात आयो पात, पातको लागि के को भात?
कुरो त ठिकै हो कि घिउ कुमार, सूचना दिएर दिएको भने राम्रो हुन्थ्यो, तर अचानक गयो के।